जीवित येशू ख्रीष्टको नाममा न्यानो अभिवादन हजुरहरू सबैलाई जय मसीह। र विशेष गरी म सोलोमन थापा मगर हजुरहरूको बिचमा केही कुरो भन्न गइरहेको छु, जुन आजको दिनमा परमप्रभु परमेश्वरले मसँग दिनुभएको सल्लाहलाई लिएर। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि संसारमा यस्ता व्यक्तिहरू पनि छन् जोहरू चाहिँ हेलित या त समाजदेखि गिरेकाहरू अनि जिन्दगीदेखि हारिसकेकाहरू, त्यस्ता व्यक्तिहरूलाई ख्रीष्टमा जब हामी ल्याउँदछौँ र हामी आफै पनि छौँ भनेदेखि आउँदछौँ, येशूको चरणमा आउँदछौँ भनेदेखि परमप्रभु परमेश्वरले तपाईँले मलाई आशिष दिनुहुनेछ, परिवर्तन गर्नुहुनेछ। र विशेष गरी यी संसारमा केही अङ्कहरू पनि जब हामी म्याथमेटिक्स पढ्ने गर्छौँ, हिसाब पढ्ने गर्छौँ, तब केही अङ्कहरू यस्ता छन्। जब म साना थिएँ त्यस समय मेरो साथीहरू क्यारम बोर्ड खेल्ने गर्थे र क्यारम बोर्ड खेल्दाखेरि मैले उनीहरूकोबाट सुन्ने गर्थेँ कि 6, 8 र 12 आयो भने चाहिँ अनलकी नम्बर भन्ने गर्थे। तर येशूमा जब हामी आउँछौँ नि तब चाहिँ त्यो अनलकी होइन, लकी, it means भाग्यशाली या त आशिषित प्रभुले तुल्याउन चाहनुहुन्छ। तर आज हामी यो म बाइबल पल्टाइरहँदिनँ कारण समयको अभावले। र हजुरहरूलाई म के भन्न चाहन्छु भनेदेखि संक्षेपमा हामी एकदम बाइबलभित्रकै कुरा गर्छौँ, तर 6 अङ्कलाई हामी केही क्षण निहालौँ। जब येशू साना बालक हुनुहुन्थ्यो, बालक हुँदाखेरि उहाँ विवाहमा जानुभयो, काना नगरको विवाहमा, र त्यहाँ एउटा कुरा घटना घटेको थाहा पाउँछौँ। 20-30 पाथी पानी आँट्ने एउटा घ्याम्पाहरू थिए र त्यो 6वटा घ्याम्पामा पानी भर्न लगाउनुभयो। अनि त्यो 6वटा घ्याम्पामा पानी लगाइसके पश्चात कि त्यसलाई छोइकन पितासँग प्रार्थना गर्नुभयो। प्रार्थना पश्चात हामी थाहा पाउँछौँ त्यहाँ पानी होइन तर दाखरसमा परिणत भएको। यसले के दर्शाउँछ भनेदेखि यो 6 अङ्कले चाहिँ हजुरहरूलाई अनि हामीहरूलाई र संसारमा जो दबिएका छन्, जुन जस्तो अवस्थामा छन्, यो 6 अङ्कले चाहिँ परिवर्तन गराउने काम गर्दछ। तपाईँले हामी परिवर्तन भएको परमप्रभु चाहनुहुन्छ र यो 6 अङ्कले परिवर्तन पनि गराउँदछ। दोस्रो 8 नम्बरमा जाउँ। 8 यस्तो अङ्क हो जुन अहिले पनि संसारको मानिसहरूले गर्छ, 8 बडा इभल छ है भन्ने। 9 परमप्रभुमा त्यो छैन, तर 8ले के गर्दछ भनेदेखि जब पुरानो नियममा जाउँ, नोआ बाजेको समयमा परमप्रभु परमेश्वरले आवाज दिनुभयो, हे नोआ जहाज बना, अनि उसले जहाज बनायो। बनाइसके पश्चात हामी एउटा कुरो थाहा पाउँछौँ कि त्यहाँ केही प्राणीहरूलाई, 8 बाँचेका प्राणीहरू त्यहाँ हालेका कुराहरू परमप्रभु भन्नुहुन्छ, हे नोआ, यहाँ भएका हर प्राणीको एक एक जोडी गरेर तैँले यहाँभित्र हाल। तर त्यहाँ थाहा पाउँछौँ कि त्यो हाल्न मात्र होइन, तर 8 बाँचेका प्राणी थिए, जस्तै कि चरा एक प्राणी भए, पशु एक प्राणी भए, यसरी मानिस जाति एक प्राणी भए, यसरी नै सबै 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 प्राणीको त्यो हामी प्राणी भन्ने बित्तिकै कुकुर बिरालोको गन्ती होइन, पशु भनेपछि सबै एक प्राणी हो, अनि पक्षी भनेपछि एक प्राणी हो। त्यसरी नै 8 बाँचेका 8 प्राणीहरूलाई हालेका हामी थाहा पाउँछौँ। तर 8 प्राणीहरूको त्यहाँ चाहिँ के बुझ्छौँ भने चाहिँ तिनीहरू बाँचे, तिनीहरूले एउटा नयाँ जीवन पाए। भन्नुको अर्थ चाहिँ संसारमा कतिचोटि मानिसहरू आफ्नै कारणले गर्दा मरिरहेका छन् कतिवटा कुरा, तर येशूले चाहिँ यहाँ बचाउने काम गर्न चाहनुहुन्छ। र 8ले तपाईँलाई मलाई बचाउने र जसरी जहाजमा नोआले हालिसकेपछि ती प्राणीहरू सुरक्षित रहे, त्यसरी नै यहाँ 8ले सुरक्षाको घोषणा गर्दछ, बचाउने घोषणा गर्दछ, जीवनको घोषणा गर्दछ। र अब हामी जाउँ सरासर 12 अङ्कमा। र 12 अङ्कमा के थाहा पाउँछ भनेदेखि नि तपाईँ अनि हामीले कि जब येशू ख्रीष्टको समयमा फेरि आउँ अनि 5000 जनालाई 5वटा रोटी र 2वटा माछाले भोक तृप्त पार्नुभयो, पेट मजाले भरियो। तर त्यहाँ एउटा थाहा पाउँछौँ 12 डल्ला उभिएका छन्। त्यो 12 डल्ला किन उभियो? होइन, परमप्रभुले मिराकल गर्नु नै हो भनेदेखि त्यहाँ त्यो 5जना मात्रै लगभग खुवाएर पुग्न पर्थ्यो। तर 12जनालाई 12 डाला किन उभियो भन्दा चाहिँ त्यो 12 डालाको अर्थ चाहिँ 12 कुलहरूको निम्ति आशिष हो। येशूले चाहिँ के चाहनुभएको थियो भनेदेखि यिनीहरूलाई मात्र होइन तर आउने पिँढीहरूलाई पनि आशिष होस् भनिकन त्यो 12 डाला उभारिएको हो। र प्रियहरू, ती कुलहरूमध्येमा हामी पनि एक कुल, कुनै कुलका हौँ। तसर्थ आज हामीलाई पनि त्यो आशिष रहेको छ। हालेलुया। र विशेष गरी अर्को दृश्य थाहा पाउँछौँ, जब येशू ख्रीष्ट भिडको साथमा हिँडिरहनु भएको बेला 12 वर्षदेखि रगत बहने स्त्री त्यहाँ लकलक काम्दै आएको छ। लकलक काम्दै आएर येशूलाई छुँदा, येशूको वस्त्र मात्र छुँदछ, तर येशूको वस्त्रबाट शक्ति निस्केर आएको छ। तर त्यो शक्ति निस्केर आउनु मात्र होइन, त्यो छोरी कम्प्लिटली निको भएको छ। आज तपाईँले मलाई पनि त्यो साँच्चै नै यो अधिकार दिएको छ, येशू ख्रीष्टमा भएको शक्ति ओर्लाउन सक्ने, निकाल्न सक्ने, बहाउन सक्ने हामीमा त्यो 12 अङ्कले प्रयोग आउँदछ। त्यति मात्र होइन, जुन शक्तिले चाहिँ रोगीहरू निको गर्दछ। म स्वयं आफै पहिला प्यारालाइज हो, अनि प्यारालाइज व्यक्ति आज मेरो दुइटै खुट्टा चल्न सक्छ, दुइटै खुट्टा नचल्ने व्यक्ति। अनि तर म येशू ख्रीष्टमा जब मैले विश्वास गरेँ तबदेखि म निको भएको छु। मेरो यो त्यो एउटा आँखाको नानीहरू यहाँ तलसम्म झुन्डिएको थियो, तर आज ख्रीष्टलाई विश्वास गरेदेखि यो नानीहरू भित्र बस्यो विदाउट मेडिसिन। अनि तर एउटा कुरो, मेरो आँखाको रोशनी पनि थोरै मात्र आउन सकेको छ। भन्नुको अर्थ यो 12ले चङ्गाईलाई ल्याउँदछ, येशू ख्रीष्टको शक्तिको कामहरू पनि गर्दछ। र अर्को कुरो चाहिँ यो 12लाई प्रभुले अत्यन्तै माया गर्नुहुन्छ। कसरी भनेदेखि यो 12 अङ्क चाहिँ यस्तो अङ्क हो कि येशू ख्रीष्टले पनि मन पराउनु भएको अङ्क हो। किनभने 12जना चेलाहरू छान्नुभयो, चुन्नुभयो, अनि चुनिसकेपछि 12जनालाई प्रेरित नियुक्त गर्नुभयो। भन्नुको अर्थ आज तपाईँ नि हामी चाहिँ 12 अङ्कलाई पनि जब अँगाल्छौँ भनेदेखि चाहिँ तपाईँ नि हामी चुनिएका वंश हौँ, चुनिएका चेलाहरू हौँ, चुनिएका प्रेरितहरू हौँ, चुनिएका जनहरू हौँ, चुनिएका उहाँको लोकहरू हौँ, ताकि आज हामी येशूमा चुनिएका वंशवाली बनेका छौँ, चुनिएका जनहरू बनेका छौँ, परिवार बनेका छौँ। तसर्थ हजुरहरूलाई म यो बिन्ती गर्छु कि परमप्रभु परमेश्वरले तपाईँलाई आज दिनमा उदार बनाउँदै हुनुहुन्छ, लेभल, तपाईँको लेभललाई बढाउँदै हुनुहुन्छ, तलदेखि माथि पुर्याउँदै गर्नुहुन्छ। कारण उहाँको वचनले भन्दछ, व्यवस्था 28:13 भन्दछ कि म फेदमा होइन शिखरमा राख्नेछु, पुच्छर होइन शिर तुल्याउनेछु, चिल चाहिँ यसैले भनेदेखि चिल चाहिँ माथि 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 उडाउनेछु। आज तपाईँले मलाई परमप्रभु परमेश्वरले अनि महान अनि महिमामा प्रकट गर्न खोजिरहनु भएको छ। आउनुहोस्, तपाईँहरूको जीवनमा पनि कुनै हारपूर्ण जीवन जिइरहनु भएको छ भनेदेखि आज दिनमा परमप्रभु परमेश्वरले विजय ल्याउँदै हुनुहुन्छ। अनि मृत्युसँग सङ्घर्ष झेल्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई जीवन दिँदै हुनुहुन्छ। तपाईँ हेलित हुनुभएको छ भनेदेखि तपाईँलाई न्यानो प्रेमको अँगालमा परमप्रभु परमेश्वरले बाँधिरहनु भएको छ। तपाईँलाई परमप्रभुले प्रशस्त आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। जिउँदो परमपिता परमेश्वर बाबा, पुत्र प्रभु येशू ख्रीष्ट, त्रिएक बाबा, हजुरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको नामको महिमा प्रशंसा आराधना होस्, तपाईँको नामको स्तुति होस्, तपाईँको जय जयकार होस्। यो भिडियो हेर्ने हरेक तपाईँको छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस्। यदि कुनै प्रकारको रोग कष्ट छन् भनेदेखि चङ्गाउनुहोस्। हरेक जिन्दगीमा हारेका छन् भनेदेखि तपाईँले विजयीको झन्डा फडफडाउनुहोस्। मृत्युसँग सङ्घर्ष झेल्दैछन् भनेदेखि जीवनमा सारिदिनुहोस् अनि तपाईँले महिमा लिनुहोस्। सबै कुरो तपाईँको हातमा गर्दछौँ। आशिष अनुग्रह चाहन्छौँ। रिमान्दा रबस सेके रेबे रिन्दे रेबे योहोन्द रबसे। प्रभु तपाईँको नाम स्तुति होस्, तपाईँको नाम जय जयकार होस्। सबै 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 कुरो तपाईँको हातमा गर्दछौँ। प्रार्थना सुन्नुभएको छ, उत्तर दिनुभएको छ, त्यसको निम्ति धन्यवाद। सारा आदर भक्ति महिमा तपाईँलाई दिन्छु नाजरत येशू मसीहको नाममा, आमेन। र विशेष गरी हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु कि तपाईँले जसले भिडियो हेर्नुहुन्छ, प्लिज फरवर्ड this message. यो तपाईँले मेसेजलाई फरवर्ड गरिदिनुहोस्, एकले अर्कालाई उत्साह दिनुहोस्, ताकि कसै रोगी बिरामी छन् भनेदेखि तिनीहरूले सम्पर्क गर्न सक्छ। अनि कसैलाई प्रभुबाटको केही सल्लाह चाहिन्छ भनेदेखि पनि सल्लाह हामीलाई सम्पर्क गर्न सक्छ, जसको निम्ति म नम्बरहरू छोडिरहेको छु। नेपालीमा 9815055463, 9815 055 463, 9815055463, 9815055463 है। यसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरी नेपालमा रहेको कारणले गर्दाखेरि नेपालको कोड नम्बर +977, +977, यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र हजुरहरूको निम्ति हामी प्रार्थनाद्वारा सहयोग।